बुद्ध जयन्तीको अवसरमा लुम्बिनी विकास कोषले धार्मिकका साथै आध्यात्मिक कार्यक्रमलाई बढावा दिने जनाएको छ। बुद्ध धर्मका सबै यानहरूलाई समेटेर मायादेवी मन्दिर परिसरमा विभिन्न परम्परा अनुसार बुद्ध पूजाको आयोजना गरी ध्यान अभ्यास गरिने विकास कोषले बुधबार पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएको छ। विकास कोषका उपाध्यक्ष डाक्टर लार्क्याल लामाको अध्यक्षतामा सम्पन्न सम्मेलनमा विकास कोषका सदस्य सचिव दीपक श्रेष्ठबाट कार्यक्रमबारे थप जानकारी प्रदान गरिएको थियो।
यो कार्यक्रम चाहिँ पहिला जस्तो यहाँ हाम्रो चाहिँ जुन चाहिँ सहभागीहरू जम्मा पार्ने, त्यस पछाडि हलमा आइसके पछाडि भाषण सुन्ने कार्यक्रम हुँदैन। हाम्रो कार्यक्रम विशुद्ध पूजा गर्ने र मेडिटेसन गर्ने जम्मा 1 घन्टाको कार्यक्रम हुन्छ र हामीले मञ्चहरू पनि तयार गरिसकेका छौँ। तपाईँहरूलाई त्यहाँ उपस्थित भइदिन, प्रसारण गरिदिन र अनि त्यस पछाडि त्यहाँ सहभागी भएर केही साथीहरूलाई अतिथिको रूपमा पनि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
बुद्ध जयन्तीको अघिल्लो दिनदेखि नै विश्व शान्तिको कामना गरी परित्राण पाठ सहितका विविध धार्मिक कार्यक्रमको आयोजना गरिने भएको छ। यस्तै सोही कार्यक्रम अन्तर्गत देवदह, रामग्राम र कपिलवस्तुमा दीप प्रज्वलन गरिनेछ भने कपिलवस्तुमा रहेको सिद्धार्थ कुमारको प्रतिमा भित्र्याउने कार्यक्रम रहेको छ। विकास कोषले विगतका वर्षभन्दा यस वर्ष अलि फरक ढंगले आयोजना गर्न लागि कार्यक्रमले समग्र लुम्बिनीको विकासमा थप सहयोग पुग्ने विश्वास गरिएको छ। समारोहमा सम्माननीय प्रधानमन्त्री, माननीय मन्त्री, प्रदेश र स्थानीय तहका व्यक्तित्वहरूको सहभागिता रहने विकास कोषले जनाएको छ। लुम्बिनी विकास कोष परिषदका अध्यक्ष एवं संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलको संयोजकत्वमा मूल समारोह समिति गठन गरी कोषले कार्यक्रमलाई थप प्रभावकारी बनाउने प्रयास गरेको छ।